पारस शाहको इमेज खराब नभएको भए, उसको विभिन्न ड्रग खानेदेखि लिएर रक्सी खानेदेखि लिएर त्यो प्रवीण गुरुङको हत्या गर्नेदेखि लिएर यस्ता नभएको भए गणतन्त्र त्यति चाँडै आउँथेन। प्रचण्डकी छोरी युवरागी जस्तै छ, जे कुरा पनि जान्छ, हरेक मिटिङमा बस्छ, कुन हैसियतले बस्छ? आखिर गङ्गा दाहाल के हैसियतले हरेक मिटिङमा, क्याबिनेटमा हरेक मिटिङमा बसेका हुन्छ, हरेक ब्रिफिङमा बसेका हुन्छन्? शेरबहादुरजीको छोरा जयवीर देउबा जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि सबैलाई आदेश दिन्थ्यो, नव युवराज्ञहरूबाट नेपालको लोकतन्त्र खतरामा छ। लास्टमा यो देश जोगाउनलाई अदालत र आर्मी अगाडि सर्छ दलको नेताहरूबाट।
अन्तिममा
अन्तिममा चाहे 2 महिना लाग्ला, 4 महिना लाग्ला, 2 वर्ष लाग्ला, म त्यो जल्दी देखिरहेको छु। किनकि अन्तिम आस्थाको केन्द्र अदालत र आर्मी मात्र नेपाली जनताको आश भरोसाको केन्द्र छ। 5 दल मिलेर कहीँ लोकतन्त्रमा चुनाव हुन्छ? एक दलले एउटा चुनाव हुन्छ। देश बनाउनको लागि सबभन्दा पहिला त के हो भने 100 जनाभन्दा बढी सांसद हुनु हुँदैन यो देशमा।
के गर्नु?
मलाई कहाँ डर छ भने आज म एउटा कुरा तपाईँले माध्यमबाट डिस्क्लोज गर्नै चाहेको, बहुदलीय व्यवस्था अन्त गर्नलाई माओवादी परिचालित गरेको थियो। माओवादी जनयुद्धको एउटै थियो कि बहुदलीय व्यवस्था समाप्त गर्नलाई, त्यो बेलाको समृद्धि र देशको विकासको बाटोलाई अवरुद्ध गर्नलाई। अहिले फेरि गणतन्त्रलाई पनि गणतान्त्रिक र यो धर्मनिरपेक्षता व्यवस्था समाप्त गर्नलाई यही माओवादीको नेतालाई प्रयोग गरिएको छ। प्रदेश र समानुपातिक निर्वाचन प्रणाली तुरन्त खारेज नगरे भने यो देशको लागि अभिशाप हो। सबभन्दा बढी ट्याक्स बुझाउने मिनबहादुर गुरुङ जेलमा छ र सबभन्दा कम ट्याक्स बुझाउने प्रचण्ड शेरबहादुर सत्तामा छ। कहाँ सेयर छ, कहाँ विदेशमा पैसा छ, कुन व्यापारीसँग लगानी छ, सबै छ। मसँग त यति लाल पूर्जा नै छ कि कति छोराछोरीको नाममा उहाँ सम्पत्ति राख्नु भएको छ। जसले बढी ट्याक्स तिर्छ त्यसले बढी सुविधा पाउनु पर्यो, जसले ट्याक्सै तिर्दैन त्यो के को सुविधा? करोडौँको त बालवाटरमा मिनरल वाटरको पानीको बिल आउँछ, के त्यहाँ जेनरल पानी खायो भने पाप लाग्छ? श्रमको सम्मान नहुने देश हो यो, ठगको सम्मान हुने देश हो। नेपालको लोकतन्त्र खतरा छ भने कसैबाट छैन, दलबाट नै छ। सिआइबी त के भने जागिरी हुने बेचारा पुलिसहरूको के दोष दिनुहुन्छ? एउटा कुरा के भने जेलमा गएकै त्यो सर्टिफिकेटले देश चल्दैन। देश र जनताको लागि के गर्यो त्यो चल्छ। शेरबहादुरजीले भन्छ आफ्नो कार्यकर्ताहरूलाई भन्छ कि म त ठुलो पार्टी बनाएँ, ठुलो पार्टी कसरी बनाएँ? 7 लाख भोट घट्या छ। मुनमा चन्द्रयान पठायो, हामी खाडीमा आफ्नो युवा पठाइरहेछौँ।
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
म विषयवस्तु उठान गर्नुभन्दा अगाडि एउटा भनाइ यहाँलाई सुनाउन चाहन्छु। प्रोफेसर डाक्टर सुरेन्द्र केसी चिन्नुहुन्छ होला, उहाँले एउटा भनाइ भन्नुभएको छ, संसदमा अहिले जम्मा दुईजना व्यक्तिले मात्र जनताको आवाज मुखरित गरिरहेका छन्, एकजना मान्य डाक्टर अमरेशकुमार सिंह, अर्को ज्ञानेन्द्र शाही। यो सदनमा आवाज मुखरित गर्ने सुरेन्द्र केसी डाक्टर साहबको यो भनाइ पनि आवाज यहाँले सुन्नु पनि भयो, के लाग्छ डाक्टर साहब, यहाँहरू मात्रै हो?
होइन, एउटा कुरा के भने दलहरू एकदम कम्प्लिट राजतन्त्रात्मक व्यवस्थातिर गयो। जुन अहिले यसको समस्या के भने दलको नेताहरू पहिला राजतन्त्रमा मात्रै राजा रानीको कोखबाट युवराज र युवरागी जन्मिन्थ्यो, तर गणतन्त्रमा पनि नेताहरूको कोखबाट नेताहरूको छोराछोरी युवराज र युवरागीको रूपमा गयो, जुन जनताको पिरमार्का बुझ्दैन र उनीहरू युवराज र युवरागीले जसरी तपाईँलाई बताउँछु, प्रचण्डकी छोरी युवरागी जस्तै छ, जे कुरा पनि जान्छ, हरेक मिटिङमा बस्छ, कुन हैसियतले बस्छ त्यो त जनतालाई क्लियर हुनु भएन नि।
हजुर
यो त राजतन्त्रमा मात्र थियो कि आखिर गङ्गा दाहाल के हैसियतले हरेक मिटिङमा, क्याबिनेटमा हरेक मिटिङमा बसेका हुन्छ, हरेक ब्रिफिङमा बसेका हुन्छन्, हरेक विदेशीको मिटिङमा बस्न खोजेका हुन्छन्।
हजुर।
यसले राजतन्त्रात्मक व्यवस्थाको झल्को दिन्छ। त्यस्तै शेरबहादुरजीको छोरा जयवीर देउबा जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि सबैलाई आदेश दिन्थ्यो। आदेश इभन मुख्य सचिवदेखि मुख्य सचिव मलाई आफै भनेको थियो शङ्कर बैरागीले कि उसले हैरानै पारेको थियो कि हरेक प्रोजेक्टको ब्रिफिङ उसलाई चाहियो, कुन हैसियतले, 9 सांसद छ, न मन्त्री छ, न केही छ, त यसलाई के भन्छ। र त्यसपछि तपाईँले महाराजीको छोरादेखि लिएर नन्दकिशोर पुनको छोरादेखि लिएर ईश्वर पोखरेलको छोरादेखि लिएर जुन त्यो बादलको छोरादेखि लिएर यो जुन नवयुवराज्ञहरूबाट नेपालको लोकतन्त्र खतरामा छ। किनकि लोकतन्त्र जसलाई जमहुरियत भन्छ, जनताको तन्त्र भन्छ, जनताबाट निर्वाचित व्यक्तिको मात्रै हो। दोस्रो कुरा, लोकतन्त्र समाप्त गर्नलाई पनि समानुपातिक व्यवस्था लगाइयो, जसको जनतामा कुनै साइनो छैन। तपाईँलाई बताउँछु, कुनै साइनो छैन, तर उसले के हुन्छ भने त्यो व्यवस्थाको नाउँमा आफूलाई हुन्छ। जस्तै अहिलेकै अर्थमन्त्री कहिले पनि चुनाव जितेदैन। अहिले नै संसदमा यस्ता कतिपय सांसद छन्, चन्दा चौधरी लगायतहरू, कि एकचोटि पनि जनताको कुनै वार्डमा पनि जित्न सकेका छैन, तर उसैले उसको ठुलो कुरा फलाक्दै हिँड्छ। यसले के हुन्छ भने जनताको जनसरकार साइड हुँदै गयो र नयाँ युवराजको स्थापनाको लागि सरकारमा बसेका जुन प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफ्नो छोरालाई एस्टेब्लिस गर्नलाई र त्यसको प्रभावलाई सम्पूर्ण राज्य संयन्त्र प्रहरीदेखि निजामतीदेखि डराएर बिजनेसम्यानदेखि सबैलाई उसैलाई अनि भाग चढाउन थाल्यो, उसैलाई पूजा गर्न थाल्यो र उसकै थ्रु हाम्रो प्रधानमन्त्रीसँग एक्सेस हुन्छ, उसकै थ्रु उसको अब उसको छोरीले जसलाई चाह्यो भने त्यो भेट्न पाउने, जसले भेट्न चाहेन भने भेट्न नपाउने। विदेशीले पनि बुझ्यो कि जसरी शेरबहादुरजीको पालामा उहाँको श्रीमतीलाई विदेशीले हातमा लिएर नेपाललाई अनि छिया छिया पार्यो, त्यस्तै अहिले उहाँको प्रधानमन्त्रीको छोरीलाई लिएर जो एउटा +2 पास छ कि छैन, अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, अनि त्यसले तपाईँलाई म बताउँछु देशको अन्तर्राष्ट्रिय सम्बन्ध डिल गरिराखेको छ। तपाईँलाई बताउँछु नेपालमा अहिले सबभन्दा ठुलो च्यालेन्ज के भने विभिन्न किसिमको अस्तव्यस्तता लाउँदैछ। मलाई सबभन्दा के छ भने जातीय आन्दोलन हुन लागेको छ, धार्मिक आन्दोलन हुन लागेको छ र देशको अर्थतन्त्र परिचालित हो।
यो परिचालित हो, यो जुन यो गोरु काटेर खाइएको विषय त्यसले अहिले सिर्जना गरेको परिस्थिति।
सबै कुरा परिचालित नै छन्। एउटा कुरा के भने यो कुनै पनि आफैमा इन्सिडेन्ट होइन, तपाईँलाई बताउँछु। यसलाई नेपाललाई तहस नहस पार्नलाई एउटा ठुलो ग्रान्ड डिजाइनको तहत गिरिजाउको म एकदम नजिकको मान्छे, गिरिजाउले त्यो बेला ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, उहाँले त्यो ग्रान्ड डिजाइन डिस्क्लोज गर्नु भएन, तर हामीले डिस्क्लोज गर्ने बाध्यता भइरहेछ, किनकि हामी जनता र राष्ट्रप्रति समर्पित छौँ।
हजुर हो, हजुर,
यो देश रहेन भने, हामी नेपाल रहेन भने हामी नेपालीको रूपमा कसरी बाँच्ने? यो देश धनी भएन भने, हामी गरिब भयो भने गरिबको राष्ट्रियता हुँदैन। अनि किन हुँदैन भने पापै पेटका सवाल भन्छ। एउटा जापानिज थ्योरी पनि छ कि जापानले त्यो जुन देशको खाद्यान्न आफै आत्मनिर्भरता हुँदैन, जुन देशको खानेकुरा अनि गेहूँ चावलदेखि लिएर दलहनदेखि लिएर तरकारीदेखि फलफुलदेखि यति यदि आफ्नो देशमा आफ्नो देशको जनता खानालाई त्यति यदि उब्जाउन सकेन भने त्यो देशको राष्ट्रियता हुँदैन। किनकि गरिबीमा भुखे पेटमा राष्ट्रियताको खोजी गर्ने त्यो आफैमा एउटा विडम्बनापूर्ण काम हो, त्यो विरोधाभासपूर्ण हो। त्यस कारणले यो विगतमा के गर्यो भने षड्यन्त्रपूर्ण तरिकाले जानेर नजानेर नेपालको नेताहरूले नेपालको कृषिलाई समाप्त पार्यो। कृषिलाई विदेशीको इसारामा उनीहरूले किसानहरूलाई उठीबास गरायो र कृषक खेतमा काम गर्नेलाई मजदुरहरूलाई विदेश पठायो। एकातिर हाम्रो छिमेकीले चन्द्रमामा मान्छे पठाइरहेछ, मुनमा चन्द्रयान पठायो, हामी खाडीमा आफ्नो युवा पठाइरहेछौँ।
जवान पठाउँछु।
दोस्रो कुरा के भने बरु सुनियोजित षड्यन्त्रको तहत यो देशको शिक्षा समाप्त पारियो र शिक्षा समाप्त पार्नेमा सबभन्दा माओवादीको ठुलो हात हो। एउटा कुरा के भने मलाई कहाँ डर छ भने आज म एउटा कुरा तपाईँले माध्यमबाट डिस्क्लोज गर्न चाहेको, बहुदलीय व्यवस्था अन्त गर्नलाई माओवादी परिचालित गरेको थियो। माओवादी जनयुद्धको एउटै थियो कि बहुदलीय व्यवस्था समाप्त गर्नलाई, त्यो बेलाको समृद्धि र देशको विकासको बाटोलाई अवरुद्ध गर्नलाई। अहिले फेरि गणतन्त्रलाई पनि गणतान्त्रिक र यो धर्मनिरपेक्षता व्यवस्था समाप्त गर्नलाई यही माओवादीको नेतालाई प्रयोग गरिएको छ र माओवादी त्यसलाई आफ्नो सत्ताको लिप्सामा, सत्ता लिप्सामा त्यो अन्ध भएछ, देशको र जनताको हित बुझ्न सकेका छैन र ठुला ठुला भ्रष्टाचारीलाई जोगाउने काम भइरहेछ, सानालाई कारबाही हुने। तपाईँलाई बताउनु न, कुन नियमको कानुनको तहत महाराजीको छोरालाई उन्मुक्ति दियो? कुन नियमको तहत अनि त्यो वर्षमान पुनीहरू जुन दावा गरेको छ, कुन नियमको तहत अहिले नै त्यो एउटा इमिग्रेसनको डिजी थियो झलक अधिकारी, त्यसलाई अहिलेसम्म थुनिया छैन। तर एउटा यो देशमा के हुन्छ भने फेरि एउटा जनजाति, मधेसी, अनि मुस्लिम विभिन्न जात जाति र धर्मको नाउँमा हिंसा गराउन खोज्दैछन्। समाजलाई अस्तव्यस्त भयो भने एकातिर राजनीतिक अस्तव्यस्त हुने, अर्कोतिर आर्थिक अस्तव्यस्त हुने। त्यो असोज कार्तिकपछि देशमा आर्थिक अवस्था हुन्छ, देशमा लुटको अनि मब लिन्चिङको कुरा आउन सक्छ, लुटको कुरा आउन सक्छ, किनकि मान्छे गरिबीमा भुकमरीमा उसले र यहाँ गरिबी र अमिरीको ग्याप बढ्दै गइरहेछ। नेपालको क्यास मान्छेले गलत तरिकाले या त बोर्डरको छेउछेउमा राखेको छ बोर्डरको व्यापारीहरू, या त यहाँको करप्ट नेता, भ्रष्ट नेता र ब्युरोक्रेसी र केही बिजनेसम्यानले आफ्नो बेड मुनि राखेको छ जो मोबिलाइज हुन सकिरहेको छैन। देशको आर्थिक अवस्था यस्तो कहाली लाग्दो छ कि यसले आउँदो दिनमा दसैँको ताका जुन रिटायर्ड कर्मचारी छन्, त्यो जुन रिटायर्ड कर्मचारीहरूको पेन्सनदेखि लिएर उसको दसैँ खर्चदेखि लिएर बहालवाला कर्मचारीको र जुन आम नागरिकको जुन सामाजिक सुरक्षा भत्ता छ, जुन वृद्ध भत्ताको नाउँमा, एकाल अपाङ्ग यिनीहरूको नाउँमा त्यो सामाजिक सुरक्षा भत्ता पनि 3 महिनाको दिन्छ। त्यो बेलासम्म स्टेटको ढुक्टीमा त्यति क्यासै छैन, लिक्विडिटी त्यति छैन।
नम्बर 3 के हुन्छ भने भन्सार घट्दै गइरहेछ, किनकि तस्करीको बिगिबिगी छ। जब स्टेट फेल हुन थालेपछि नन स्टेट एक्टरहरू हाबी हुन्छ। नेपालमा स्टेट फेल हुने स्थितिमा चाहिँ फेल्ड स्टेट भन्छ यसलाई, अङ्ग्रेजीमा फेल्ड स्टेटकोतिर गइरहेछ, किनकि यहाँ ब्युरोक्रेसी कम्प्लिट डिफङ्क्ट छ। पुलिसहरूको जुन मनोबल अलिअलि बढ्न खोजिरहेछ त्यसलाई अहिलेकै सत्ता गठबन्धन र प्रधानमन्त्रीले त्यसको मनोबललाई सिधै कुठाराघात गर्यो र उहाँहरूले कहिले पनि संस्था, माओवादीले संस्थामाथि मात्र प्रहार गर्छ, एकचोटि नसकेपछि बाँकी संस्थालाई नेपाल आर्मीलाई समाप्त गर्न खोजेको थियो, सकेन। अदालतलाई समाप्त गर्न खोजेको थियो, त्यसमा पनि पूर्ण सफलता पाएन। दुईटी संस्थाको डाइरेक्टली इन्डाइरेक्टली विदेशीको संरक्षण र समर्थन छ, सर्वोच्च अदालत र नेपाल आर्मीलाई, त्यस कारणले त्यसलाई भत्काउन सकेन। बाँकी माओवादीको कारणले देशको सम्पूर्ण संस्था ध्वस्त भयो, यहाँको ब्युरोक्रेसी ध्वस्त भयो, आज कामै गर्न सकिरहेको छैन, जनताले डेलिभरी पाउन सकिरहेको छैन। जतिसुकै सरकार सुशासनको नाउँ भने पनि, भ्रष्टाचार अन्त गर्नको नाउँ भने यो सबै ठगी कुरा हो, यो जनतालाई आँखामा छारो हाल्ने काम भएको छ। सुशासन त मानिन्थ्यो कि जब भुटानी शरणार्थीमा ठुला ठुला नेताले समातिन्थ्यो, तर मूलमा पुगेन, उल्टी बेचन झालाई सरकारले आफू संरक्षण गरेर भगाएको हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, किन बेचन झा समातियो भने त्यसबाट धेरै मान्छे काङ्ग्रेसमा हुन्थ्यो, मेन बिचौलिया त्यो थियो अनि भुटान।
सबै पोल खोलाखोल हुन्छ।
त्यस्तै ललिता निवासमा ठुला मान्छे निर्णय गर्नलाई कारवाही भएन, किन्नेलाई कारवाही भयो या टिप्पणी उठाउनेलाई कारवाही भयो। यो के भन्छ, पुलिस पनि एकदम राज्यको एउटा सिकाएको अनि आदेश पालक संस्था जस्तै भयो। यो जुन राज्यमा पुलिस स्वतन्त्र हुँदैन, जुन राज्यमा ब्युरोक्रेसी स्वतन्त्र हुँदैन, पर्मानेन्ट, जुन राज्यमा ठुलो मान्छे भ्रष्टाचार हुँदैन, यहाँ के हुन्छ, गठबन्धनको नाउँमा जे पनि निर्णय गर्ने त्यो संविधानभन्दा माथिको निर्णय उहाँहरूलाई गर्न छुट जस्तै फिल भएछ। र त्यसको जुन तपाईँलाई भन्छ 15 वर्षमा एउटा कुरा उहाँहरूले के हेक्का राख्नु भएको छ भने एउटा युवराज पारस शाह गणतन्त्र लाउनको लागि ठुलो काम गर्यो, किनकि पारस शाहको इमेज खराब नभएको भए उसको विभिन्न ड्रग खानेदेखि लिएर रक्सी खानेदेखि लिएर त्यो प्रवीण गुरुङको हत्या गर्नेदेखि लिएर यस्ता नभएको भए गणतन्त्र त्यति चाँडै आउँथेन,
त्यो त दरबार हत्याकाण्ड नै नभएको भए, वीरेन्द्र नै बाँचिराखेको भए अर्कै हुन्थ्यो होला।
हुन्थेन। त्यस कारण तपाईँलाई बताउँछु, किनकि राजनीतिमा इमेज कम छ। त्यस्तै त्यस्ता कम्तीमा 10 जनाभन्दा बढी पारस शाह नवयुवराजको रूपमा उदाएको छ र उनीहरूलाई कानुनको घेरामा लाइएको छैन।
अहिले।
एकजना मात्र टोपबहादुरको छोरा थुनामा छ, बाँकी कसैको छोरा थुनामा छैन। उनीहरू एउटा कुरा बताउनुहोस् कि उनीहरू अथोरिटी कहाँबाट आउँछ? यो हामी कस्ता लोकतन्त्रको निर्माण गर्यौँ कि अहिले पनि नेताको श्रीमतीको कोखबाट र युवराज र युवराजी जन्माइरहेछ। त्यो राजतन्त्र मात्रै हुन्छ। जसरी राजतन्त्रमा राजाको छोरा जन्मिने बित्तिकै युवराज हुन्छ, जन्मिने बित्तिकै अधिराजकुमार हुन्थ्यो, जन्मिने बित्तिकै युवराजी हुन्थ्यो। अहिले हामी यो लोकतन्त्रमा पनि जुन तरिकाले युवराज युवरागी र अहिले प्रचण्डजी जुन आफ्नो छोरीलाई लिएर युवरागी बनाउन खोजिराख्नु भएको छ, तपाईँ कुनै पनि मिटिङमा छ? एक त लोकतन्त्रमा दुनियाँको कुनै पनि समृद्ध लोकतन्त्रमा नेताको छोराछोरी पिए हुनै सक्दैन। छ मोदीको छोराछोरी पिए छ, अनि सी जिनपिङको छोराछोरी पिए छ, अनि के भन्छ त्यहाँ अहिले नै तपाईँलाई बताउँछु पुटिनको छोराछोरी पिए छ, अहिले जो बाइडेनको छोराछोरी छ। अनि त्यस्तै तपाईँलाई बताउँछु कि जहाँ पनि तपाईँले देख्नुहुन्छ भने या ब्रिटिस अनि प्राइम मिनिस्टरकै अहिले सुनको हेर्नुहोस् छ उसको छोराछोरी पिए। त हाम्रो के हुन्छ भने आफ्नै छोराछोरी भाइ भतिजाबाट जुन प्रधानमन्त्री कार्यालय चलाउन खोज्छन्, प्रधानमन्त्रीको प्रभाव दुरुपयोग गर्न खोजिँदैछन्, त्यो सबभन्दा ठुलो चुनौती कुरा। लोकतन्त्रको खतरा त्यहाँबाट छ। अर्को लोकतन्त्रको खतरा यहाँ जुन वैदेशिक हस्तक्षेप छ, किनकि एउटा फरेन पोलिसीको एउटा डिटर्मिनेन्ट के भने त्यति नै कसैतिर टिल्ट नहुनु कि फेरि उठ्न नसकोस्। हाम्रो फरेन पोलिसी एकातिर यति ढल्किसकेको छ कि उठ्नै नसक्ने अवस्थामा पनि जान सक्छ यो कुरा, किनकि फरेन पोलिसीको मान्छेलाई न मन्त्री पनि बन्न दिँदैन। अहिलेको परराष्ट्र मन्त्रीको त फरेन पोलिसीमा केही ज्ञान छैन। त्यस्तै प्रधानमन्त्रीलाई त छ, प्रधानमन्त्रीलाई एउटै छ कि म प्रधानमन्त्री भने पनि सबै चिज ठिक हुन्छ। फेरि बालुवाटार र अनि नारायणी दरबारको एउटा खासियत के भने त्यहाँबाट सबै राम्रै देखिन्छ। त्यहाँको त्यो जमिन र त्यो निवासको यति खासियत छ कि त्यहाँबाट केही पनि खराब चिज देख्दैन। सत्ता ढलेपछि मात्र थाहा हुन्छ ए खराब चिज थियो, त्यस कारण ठस्स सत्ता ढल्यो।
त्यहाँबाट जसै चाहे केपी ओलीको पालामा होस्, चाहे शेरबहादुरजीको राजाले कु गर्दाखेरिको होस्, त्यो बेला प्रधानमन्त्री बसुन्जेलमा उससम्म उसलाई कुनै समस्या देख्दैन, जनताको समस्या उसलाई छुँदै छुँदैन। उसले जुन पावरको चस्मा लागेको हुन्छ, पावरको चस्मा यति ब्लाइन्ड हुन्छ कि त्यसलाई सही र गलत छुट्याउने आधारै हुँदैन। एउटा अनि आँखाको दोष भन्छ, त्यो साइन्टिफिक वर्ड हो, म यहाँ नभनौँ, तर आँखाको यस्तो त्यस्तो बालुवाटारको कुर्सीको दृष्टि दोष यस्तो छ, नारायणटी पहिला नारायणटीमा पनि त्यस्तै थियो। त्यस कारणले बालुवाटारको दृष्टि दोषले नै सबै प्रधानमन्त्री फेल हुँदै गयो। तपाईँले कुन प्रधानमन्त्री सफल भएर बालुवाटार निस्केछ त्यसको एउटाको पनि नाउँ दिनु न। इमेजको हिसाबले एकजना दुईजना मात्रै, मनमोहन अधिकारी कि
किसिमजी?
कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद मनमोहन अधिकारी बाहेक कोही बेदाग रहित त्यहाँ निस्किया छ? र अहिले तपाईँलाई म बताउँछु अहिलेको अवस्था जुन छ, तपाईँलाई म के प्रश्न गर्न चाहन्छु कि आर्थिक अवस्था एकदम खराब छ। आर्थिक अवस्था किन खराब छ भने आज विदेशी अनुदान आइरहेको छैन, किन कुनै पनि दुनियाँको देश नेपालमाथि छैन। नेपालको विश्वसनीयता यति घटिसकेको छ यो लिडरसिपको कारणले कि कुनै पनि राष्ट्र प्रयोग गरिरहेछ तर विश्वास गरिरहेको छैन। प्रयोग गर्ने, इङ्गेज गर्ने, that is another things, तर विश्वास गर्ने ट्रस्टको रिलेसन छैन। एउटा पनि देशसँग प्रधानमन्त्री उभिएर भन्नुहोस् मेरो ट्रस्टको रिलेसन छ, त्यो एकदम गलत कुरा हो, म त्यसलाई मान्दैन। म त्यो अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले म भन्छु, त्यो कुनै पनि देशसँग नेपालको आजको दिनमा विश्वासको सम्बन्ध छैन, विश्वासको सङ्कट छ, डेफिसिट अफ ट्रस्ट छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, कुनै पनि विदेशी उद्योगपति नेपालमा लगानी गर्दैन, एफडिआई आउँदैन, वैदेशिक लगानी आउँदै आउँदैन। किन? नेताहरू कारण 10वटा यस्तो छ, टाइगर प्यालेसदेखि लिएर चितवन मेडिकल कलेजदेखि लिएर जुन यति छ कि विदेशले मणिपाल मेडिकल कलेजदेखि लिएर कि विदेशीले लगानी गर्ने, नेताहरूले आफ्नो स्वार्थको लागि आफ्नै कार्यकर्ताबाट कब्जा गराउने, राज्यको संयन्त्र प्रयोग गरेर। त्यस कारणले विदेशीले दुनियाँमा घुमी घुमी प्लेनमा चढेर हल्ला गर्छ, नेपाल जानु हुँदैन, त्यहाँ हाम्रो सम्पत्ति कब्जा गर्ने त्यहाँको नेताहरूको बानी छन्, त्यहाँको राष्ट्रको। र यति दुःख दिने प्रणाली छ कि विदेशी लगानीको वातावरण नै छैन। कम्पनी रजिस्ट्रारबाट घुस लिने सुरु हुन्छ, प्रधानमन्त्रीसम्म चाहिन्छ, र लगानी गर्नुभन्दा पहिल्यै के हुन्छ, पैसा चाहियो। लगानी गरिसकेपछि नै केही मुनाफा भयो भने त्यसलाई उसले 1-2% पोलिटिकल फन्डिङ गरिदेला, ब्युरोक्रेटिक फन्डिङ गरिदेला। तर यहाँ के हुन्छ, लाइसेन्स लिने बेलामा लगानीको लागि लाइसेन्स दिनलाई पहिले यहाँ पैसा चाहियो, टेबल टेबलमा चाहियो। उद्योग विभागदेखि कम्पनी रजिस्ट्रार कार्यालयदेखि सम्बन्धित मन्त्रालयदेखि वन मन्त्रालयदेखि, किनकि वन मन्त्रालय नभए कहीँ रुख काट्ने हुन्छ, कहीँ त्यो हुँदैन। त्यस कारणले यहाँ देशमा लगानी हुँदैन। आजको दुनियाँको यथार्थ के भने, ग्लोबल भिलेजको यथार्थ के भने, जुन देशमा लगानी जाँदैन त्यो देश विकसित हुनै सक्दैन। नेपालमा लगानीको वातावरण 15 वर्षमा झन् बिग्रियो। किन? दलीय आधारमा त्यो के बनाइयो, ट्रेड युनियन बनाइयो। हरेक दलको झोले चाहियो, कर्मचारी चाहियो, झोले मजदुर सङ्गठन चाहियो, झोले प्रेस सङ्गठन चाहियो। त्यस कारण यति डिभाइडेड सोसाइटी कहीँ पनि छैन। दलको नाउँमा कहीँ प्रेस खडा हुन्छ, प्रेस त प्रेस स्वतन्त्रताका नाउँमा खडा हुन्छ। अब यहाँ त काङ्ग्रेसको प्रेस युनियन छ, एमालेको प्रेस युनियन छ, माओवादीको प्रेस युनियन छ, मधेसी दलको प्रेस युनियन छ। त्यस्तै शिक्षक सङ्गठन, शिक्षकको काम पढाउने हो, तर यहाँ के हुन्छ भने दलहरूले शिक्षकको ठाउँमा झोले शिक्षक निर्माण गर्यो, युनिभर्सिटीहरू बनायो आफ्नो कार्यकर्ताको भागबन्डाको लागि, त्यसलाई गाडी चढ्नलाई।
हजुर
दोस्रो कुरा, यो देशमा जति जनसङ्ख्याको अनुपातमा जति गाडी चढिरहेछ सरकारी गाडी, दुनियाँको कुनै पनि देशमा छैन। मैले यसको स्टडी गरेको छु।
हजुर।
अमेरिका सबभन्दा डेभलप कन्ट्री छ, त्यहाँ सरकारी मान्छे यति गाडी चढेको छ। यहाँ त खरदार सुब्बादेखि लिएर नेता कार्यकर्ताको छोराछोरीदेखि लिएर झोले कार्यकर्तादेखि लिएर अहिले त गाउँपालिका नगरपालिका भएपछि गाडी चढ्नको लागि नै भएको छ। त्यहाँ जुन अहिले कुनै कुनै गाउँपालिका नगरपालिकामा खरदार सुब्बा, इभन आयुर्वेदको डाक्टर, नापीको अमिन, यिनीहरूलाई कार्यकारी प्रमुख बनाएर हुन्छ। त्यस कारणले फाइनेन्सियल एनार्की, फाइनेन्सियल ललेसनेस यो देश जति कहीँ पनि छैन। र
फेरि नयाँ गाडी नै चाहियो, त्यो पुरानो पनि अलिकति डेन्टिङ पेन्टिङ भएन।
जस्तै अहिले नै यही तपाईँले संसद सचिवालयमा संसदमा कुरा गर्दै हुनुहुन्छ, संसद सचिवालयमा भर्खर 8वटा गाडी आएछ चाइनाको अनुदानबाट।
त्यो आउने पाएको थिएन, नम्बर लाग्ने बित्तिकै दलको व्हिपहरू लिइहाल्यो कि हामीलाई चाहिन्छ, किनकि हामी पुरानो गाडी चढ्यो भने पाप लाग्छ। सबभन्दा बढी गाडी कहाँ जम्मा भएछ? सिंहदरबारको हेर्नु कुना काप्चा गाडीले भरिएछ। जबकि विदेशमा जाँदाखेरि सचिवलाई पनि हार्डली गाडी मिल्छ, सहसचिव उपसचिव शेख संसद त गाडी हुँदै हुँदैन नि। यही म इन्डिया पढेको छु, अनि त्यहाँ अहिले जाँदाखेरि त्यहाँ जोइन्ट सेक्रेटरीभन्दा तल कसैले गाडी पाउँदैन। जोइन्ट सेक्रेटरी पनि ड्राइभरलाई गाडी पाउँदैन, उसलाई पिकअप र ड्रप सिस्टम मात्रै छ। यहाँ त के भने गाडी लिने, छुट्टीको दिनमा छोरा ड्राइभिङ त्यसैमा सिक्ने, श्रीमती ड्राइभिङ सिक्ने, लगेर कहाँ पल्टाउने कहाँ हुने। त्यति होइन, श्रीमतीलाई माइती पुऱ्याउने त्यही गाडी प्रयोग हुन्छ, सरकारी गाडी, छोराछोरीलाई स्कुल पुऱ्याउने त्यही गाडी प्रयोग हुन्छ, तरकारी लाउनलाई त्यही गाडी प्रयोग हुन्छ। यो राज्यको जनताको ट्याक्स पे मनीको दुरुपयोग यति दुनियाँको कुनै पनि राज्यमा छैन। र यसको लागि फेरि कुनै नागरिक समाज बोल्दैन, यसको लागि कुनै मिडिया, किनकि सबै मिलेर लुट गरिरहेछ। यो लुटतन्त्रको जन फाइदा छ, जनता बाहेक सबैले लिइरहेछ, आम जनतामा गइरहेको छैन। आम जनताको त फाइदा यति छ कि पासपोर्ट बनाउन लाइन लाग्नुपर्छ र मलेसिया कतार दुबई जानुपर्छ। उसको छोराछोरी पढ्न पाइरहेको छैन, बुढाबुढी उपचार पाइरहेको छैन। र नेताहरूको तुरन्त, जबकि 2075 को जनस्वास्थ्य ऐनको दफा 30 मा प्रश्न लेखेको छ, कुनै पनि जुनसुकै दफामा जे लेखिए तापनि कुनै पनि नागरिकको विदेशमा उपचार खर्च नेपाल सरकारले दिने छैन, चाहे त्यो राष्ट्रपति होस् त प्रधानमन्त्री। तर नेताको नाममा खुरुखुरु दिएको दिइछ, किनकि उहाँहरूलाई ऐन लाग्दैन, कानुन लाग्दैन, अदालतको आदेश लाग्दैन। अहिले जुन अदालतले जस्तै अहिले भर्खर बताउँ सुदूरपश्चिममा यो प्रदेशहरू त वास्तवमा जनताको लागि होइन, यो नेताका यसलाई प्रदेश र समानुपातिक निर्वाचन प्रणाली तुरन्त खारेज नगरे भने यो देशको लागि अभिशाप हो।
प्रदेशहरू त्यो कोशीबाट त आफै खारेज हुने परिस्थिति जस्तो सिर्जना भयो होइन अब
होइन? अब हेर्नु न, कोशीमा केन्द्रको सत्ताको बलमा जबरजस्ती त्यहाँ मुख्यमन्त्री राख्न मिल्छ? कोर्टले बारम्बार सर्वोच्च अदालतले आदेश दिन्छ, भन्छ हामी यहाँ मान्दैन, हामी यस्तो व्याख्या गर्छौँ। त्यहाँ दुई चारजना कानुनचीहरू बसेका हुन्छ, त्यो कानुन पर्ने, कानुनको जसले पनि अपव्याख्या गर्छ, संविधानको जसले पनि अपव्याख्या गर्छ। अपव्याख्या गरेर सत्ताको बलमा प्रदेशहरू टिकाउने, सत्ताको बलमा प्रदेशहरूलाई राख्ने। जस्तै अस्ति सुदूरपश्चिम सरकारको सुन्नुभयो होला, हिजोसम्म पिए थियो आर्जु देउबाको, त्यसलाई तुरन्त प्रदेशको मन्त्री बनाइयो र त्यो विश्वास मत नपाउने नागरिक उन्मुक्ति अरू पार्टी नदिने कारणले 5 करोड पर सांसदको दरले प्रदेश सभामा दिने निर्णय गरेपछि बल्ल विश्वास मत पायो। यो विकृति विसङ्गतिको कसैले लेखाजोखा गरिरहेको छैन। यो
त अहिले यो बोलो नि अदालतले यो विषयमा डाक्टर साहब,
अदालतमा स्याल्युट गर्छु। एउटा कुरा के भने अदालतमा अलिक आजको दिनमा यस्ता केही न्यायाधीश छन् कि जसले देश र जनताप्रति समर्पित छन्। यो दलहरू जस्तै दलहरूको इमान निष्ठा देश र जनताप्रति छैन, उसको
तर सदनमा फेरि त्यसको प्रतिवाद भएको पनि देखियो हिजोकै संसदमा पनि, अदालतले कार्यक्षेत्र नाग्ने यो खालको अभिव्यक्तिहरू पनि सुन्यो।
होइन होइन, त्यो त के भने अब जुन झोलेहरूले अनि त्यसैले लुटेर खाइरहेछ। हामी त संसदमा हिजो मैले संसदमा बोलेको कुरा तपाईँ हेर्नुहोस्, मैले हिजो पनि भने अदालतको निर्णय ठिक हो, किनकि राज्यको ढुक्टी जननिर्वाचितको नाममा जथाभावी युज गर्न पाइँदैन। जनताको ट्याक्स पे मनी हो, त्यो सांसदको ट्याक्स पेको मनी होइन, प्रधानमन्त्री र दलको नेताको ट्याक्स पेको मनी होइन। आजै सबभन्दा बढी ट्याक्स बुझाउने मिनबहादुर गुरुङ जेलमा छ र सबभन्दा कम ट्याक्स बुझाउने प्रचण्ड शेरबहादुर सत्तामा छ। कति ट्याक्स बुझाएको छ सरकारको जनताको सामने आउनु न। अनि
सम्पत्ति नै देखिँदो रहन्छ, एउटा मोबाइल मात्र देखिँदो रहेछ।
होइन, सम्पत्ति त यति छ कि अर्बौँ रुपियाँ छ, त्यो देश कङ्गाल बनाएको उनीहरूले, तर त्यो सम्पत्तिको प्रुफ रहन दिँदैन।
अनि
कहाँ सेयर छ, कहाँ विदेशमा पैसा छ, कुन व्यापारीसँग लगानी छ, सबै छ। मसँग त यति लाल पूर्जा नै छ कि कति छोराछोरीको नाममा उहाँ सम्पत्ति राख्नु भएको छ। त्यसको कारण किनकि सुरक्षा थ्रेट हामी हेरेर त्यो कुरा डिस्क्लोज गर्छौँ। तर त्यो सम्पत्तिको नाममा एउटा कुरा उहाँ के ट्याक्स बुझाउनु पर्छ, किन त पजेरो गाडी चलाउनु पर्यो? सामान्य लोकतन्त्रको नियम के हुन्छ, जसले बढी ट्याक्स तिर्छ त्यसले बढी सुविधा पाउनु पर्यो, जसले ट्याक्सै तिर्दैन त्यो के को सुविधा? यहाँ त के भएछ भने जसले घर ट्याक्स तिर्छ त्यसको धारामा पानी आउँदैन, जसले ट्याक्सै तिर्दैन पानी घरको त्यसको ट्याङ्करबाट पानी खानाउँछ प्रधानमन्त्री निवासमा, मन्त्रीको निवासमा। मिलम्चीको पानी नआए पनि उनीहरूको निवासमा पानीको कमी हुँदैन नि, उल्टै उनीहरू मिनरलै वाटर खान्छ।
हजुर हो,
सालमा करोडौँको त बालवाटरमा मिनरल वाटरको पानीको बिल आउँछ। के त्यहाँ जेनरल पानी खायो भने पाप लाग्छ? खायो भने त मिनरल वाटर। जब नेपाली, सम्पूर्ण नेपाली 3 करोड नेपाली यदि मिनरल वाटर खान्थ्यो भने प्रधानमन्त्री पनि मिनरल वाटर खाँदाखेरि केही फरक पर्थेन।
सम्पूर्ण नेपाली यदि पजेरो पराडो चढेको भए प्रधानमन्त्री पनि चढ्दाखेरि केही हुँदैन। यो जुन भिआइपी कल्चर नेपालमा जुन सुरु भयो गणतन्त्रपछि, त्यो नेपालको लागि सबभन्दा आर्थिक शोषणको जर भयो। किन आफू भिआइपी हामीलाई कानुन लाग्दैन। जसरी तपाईँ हेर्नु न, हामी हेरे आउँछ, हामी ट्राफिक के लाइन हुन्छ, एउटा साइरनवाला गाडी आउँछ, उसको कुनै हतार छैन, तर रुवाफ देखाउनलाई ट्राफिक पार गर्छ, उल्टै ट्राफिकलाई सल्युट दिन्छ कि भिआइपी गइरहेछ। के को भिआइपी? कुन मापदण्डले भिआइपी तय गरेको छ? जनप्रतिनिधि हो, भिआइपी होइन नि। जनताको प्रति त जनतामा बराबर हुनु पर्यो नि। कामको हाम्रो यहाँ जुन कामको सम्मान छैन, यहाँ जुन राम देशको लागि काम गर्छ त्यसलाई अपमानित गरिन्छ, चाहे त्यो स्विपर होस्, जो सफाइ कर्मचारी होस्, चाहे निर्माणको कर्मचारी होस्, ज्यामी होस्, लेबर होस्, उनीहरूको जबसम्म सम्मान हुँदैन तबसम्म देश बन्दैन। श्रमको सम्मान नहुने देश हो यो, ठगको सम्मान हुने देश हो। ठगी गरेर राजनीतिमा आएर रातारात जसले ट्याक्स चोरेर तस्करी गरेर निर्माण कमर्सियल रोड र बिल्डिङ बनाएर रातारात जो संसद बन्छ त्यसको सम्मान हुन्छ। यो देश कसरी चल्छ? त्यस कारणले यी देश अहिले दुर्घटनामा जान खोज्दैछन्। दुर्घटनाको पूर्व सन्ध्यामा नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यस्ता ठगहरूबाट सावधान हुनुपर्छ।
अहिले धरानमा जुन खालको त्यो दृश्य देखिँदैछ, र्याली, सद्भाव र्याली, शान्ति र्याली भन्ने कोणबाट धार्मिक एउटा चाहिँ बिउ त्यहाँ रोपियो भन्दैछ।
हजुर।
परदेशतिर त त्यो अलि अगाडि पहिचानको रोपिएको थियो, हुन त प्रधानमन्त्रीले नै हामीलाई मत दिनुहोस्, पहिचानको राज्य दिने जिम्मा हाम्रो भन्ने खालको अभिव्यक्ति अलि अगाडि त्यो अन्तर्राष्ट्रिय जाति दिवस सम्बन्धमा दिनुभएको पनि थियो। राजनीतिक दलहरूको आजको दिनको चरित्र, खास गरी नेताहरूको, ठुला नेताहरूको चाहिँ कस्तो देखिएको छ त? यी घटनाप्रति उनीहरू सुसूचित छन् अथवा उनीहरूलाई मतलब छैन यस्तो विषयहरू?
होइन, मतलब छ त उनीहरूको मतलब स्वार्थ सत्ता मात्र छ। सत्ता स्वार्थ यति मदान्ध बनाएछ, मतान्ध बनाएछ कि उहाँ सत्ता स्वार्थ, मैले भने नि कि त्यो अहिले मन्त्री प्रधानमन्त्री बस्नेलाई त्यो सबै चिज हरियो लाग्छ। संजोगले साउनको महिना पनि भदौको महिना छ। के हुन्छ भने असारमा जन्मिएको
साउनमा गोरु फुटे, आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो।
त्यसै कारणले यो जुन के भने उहाँहरूलाई के लाग्छ, हामी जुन सत्तामा छौँ हाम्रो सत्ता अझै छ, हामीलाई कसैले हलाउन सक्दैन, किनकि हामीलाई विदेशीको विश्वास प्राप्त छौँ। यही भ्रम पहिला केपी ओलीमा पनि थियो, दुई तिहाईको सरकारको भ्रम थियो र उहाँले संसद विघटन गर्नदेखि लिएर आफ्नै पार्टी फुटाउन सबै काम गर्नुभयो। अहिले त्यस्तै उहाँले संविधानलाई धज्जी उडाउने जुन प्रधानमन्त्रीले दुष्प्रयास गर्दैछ, प्रधानमन्त्रीले, सत्ता गठबन्धनले पुलिसलाई आफ्नो माथतको एउटा इकाइ बुझ्नुहुन्छ, उहाँ कार्यकारी प्रमुख हो, उहाँ संविधान प्रमुख होइन, संविधानको माथत उहाँ हो, संविधान माथि होइन। यो हामी बुझाउन सकिरहेको छैन, नेपाली जनताले बुझ्न सकिरहेको छैन कि उनीहरू संविधान माथि होइन। कानुन एउटा नेपालको कुनै पनि कोनाको गरिबलाई जति लाग्छ त्यति नै प्रधानमन्त्री पनि लाग्छ। कानुनमा संविधानमा कहीँ छुट छैन, तर कानुन र संविधानलाई दुरुपयोग गरेर शक्तिको आरमा, गणितको आरमा, गणित सफाइको छैन। कहिलेकाहीँ गणित हुँदा हुँदा पनि जनताको will power ठुलो हुन्छ, जनआन्दोलन हुन्छ नि। नेपालमा फेरि भयानक आन्दोलन हुन्छ, तर हामी म जस्ता व्यक्ति जो समाजलाई बुझ्न कोसिस गरिरहेको छु, नेपाली जनताको नजिक भएर काम गरिरहेको छु, त्यसलाई हामी के लागिरहेछ कि नेपाल समाजको जुन सोसल फेब्रिक थियो, जुन एउटा सौहार्दता थियो, जुन जातीय सामिप्यता थियो, धार्मिक सामिप्यता थियो, त्यसमाथि बञ्चरो प्रहार भइरहेछ।
त्यसले ल्याउने परिणति जुन अघि भन्नुभयो कि एउटा ठुलो विद्रोह जस्तो हुँदैछ भनेर, त्यो विद्रोह चाहिँ कुन रूपमा प्रकट हुन्छ?
हजुर,
श्रीलङ्का जस्तो प्रकट हुन्छ अथवा अफ्रिकन देशहरूमा दिने जस्तो निरङ्कुश प्रकृतिको चाहिँ नि एउटा शासक उदार यहाँ एउटा अर्को दमन खालको सुरु हुन्छ, अथवा राजाको पनि कतिपयले अपेक्षा गरिरहेका छन्?
होइन, राजा आउन सक्दैन किन राजाको त्यो पपुलरिटी छैन, राजाबाट कन्ट्रोल पनि हुँदैन, किन राजाको जुन उभिने ग्राउन्ड छ नि थोरै छ, उसको कन्स्टिट्युन्सी 5-10% को जनताको सहयोग मात्रै छ, 10%ले 90% माथि शासन गर्न गाह्रो हुन्छ।
सबै राजा पाल्नुभन्दा एउटा राजा आइदियोस् भन्ने आवाज पनि त बढ्दो छ।
होइन, आवाज बज्नु बेग्लै कुरा, तर उसको लेजिटिमेसी हो, किनकि राजाको नआउने बित्तिकै पारसको चेहरा आउँछ कि पारसलाई नेपाली जनताले, नेपाली युवाले, नेपाली बुद्धिजीवीले, नेपालको मिडियाले, नेपालको उद्योगपतिले राजाको रूपमा स्वीकार गर्न खोज्छ? खोज्दैन। मैले भने नि, आज यिनीहरूको दलको नेताहरूको अवनतिको कारण त उसकै छोराछोरी युवराज युवरागी हो नि।
तपाईँलाई म बताउँछु। दोस्रो कुरा तपाईँलाई बताउँछु कि यो युवराज युवरागीको यदि अन्त भएन भने, युवराज युवरागीको हस्तक्षेपबाट मुक्ति भएन भने नेपालको लोकतन्त्र खतरामा छ। नेपालको लोकतन्त्र खतरा छ भने कसैबाट छैन, दलबाट नै छ, दलको नेता, दलको शीर्ष नेताहरूबाट।
दलका नेताहरूबाटै, शीर्ष नेताहरूबाटै। हजुर
किन शीर्ष नेताहरू राजाभन्दा बढी गलत काम गरिरहेछ। राजा जति करप्ट थिएन त्योभन्दा बढी करप्ट छ, राजा जति पावर सेन्ट्रिक थिएन त्योभन्दा बढी। कुन नियम कानुनले 35 वर्षदेखि माओवादीको अध्यक्ष प्रचण्डजी बसिराख्नु छ? कुन नियम कानुनले शेरबहादुरजी सभापति भएर जसले पनि राष्ट्रलाई के दिनुभयो कि पाँचचोटि प्रधानमन्त्री भएर राष्ट्रलाई उँभो लगाउन सक्नु, फेरि छठो प्रधानमन्त्री उहाँ नै हुनुपर्छ। यो जुन सिन्डिकेट प्रणालीले चल्छ, सिन्डिकेट प्रणालीले राज्य र जनताको भलो गर्न सक्दैन।
डाक्टर साहब, यो पाटोमा नि जस्तो जनताको एउटा कोण होला, तर दल त्यसभित्र विचार नीति सिद्धान्त, त्यहाँभित्र एफिलिएसन, त्यस पछाडि त्यसको नियमित हुने महाधिवेशन, त्यस्ता कुराहरूमा यी व्यक्ति यी पात्रहरू ठिक छैनन् भने तिनै व्यक्तिहरूलाई किन सर्लक्क जनताले पनि चुनेर पठाउँछ, दलको त्यो महाधिवेशनहरूमा पनि फेरि तिनै व्यक्तिहरू उदाइरहेका हुन्छन्।
होइन होइन, जस्तै मेरै पासको पठाएर तपाईँ गेटबाट छिर्ने, मैले पास पठाएर तपाईँलाई नछिर्ने, त्यो त्यस्तै दलको नेताले नै सभापतिको सिग्नेचरले क्रियाशील सदस्य बन्ने र उसैबाट फेरि निर्वाचित हुने। आफूले बनाएको सदस्यबाट आफू ननिर्वाचित हुने त के थर्ड पर्सन निर्वाचित हुन्छ? एउटा कुरा। जसरी अहिले समानुपातिक प्रणाली छ, दलको जुन दलको नेता संसदीय दलको नेता छ उसैले मनोनित गरिरहेको छ त्यसलाई, त उसले उसलाई भोट नदिने त अर्कोलाई दिन्छ। यो जुन दलको आन्तरिक लोकतन्त्र छैन, दलको आन्तरिक लोकतन्त्रको प्रक्रियामा जबसम्म परिमार्जन हुँदैन, खुला स्पेस हुँदैन, खुला लोकतन्त्र हुँदैन, तबसम्म त्यहाँ लोकतान्त्रिक लिडरसिप जन्मै लिँदैन। यो त सिन्डिकेट लिडरसिप हो नि। जस्तै तपाईँलाई बताउँछु, प्रचण्डजीले जसलाई समानुपातिक सांसद बनाए त्यही सांसद बनाएको छ, शेरबहादुरजी जसलाई सांसद बनायो त्यही सांसद बनाएको छ, जसलाई टिकट दियो उसलै भएको छ, चाहे बेचेर होस् चाहे दिएर होस्, अनि त्यो भएको छ। त जसले टिकट दिएछ त्यसको पछि त लोयालिटी हुन्छ नि। जसले समानुपातिक सांसद भयो भने त उसको प्रति लोयालिटी नहुँ त तपाईँ हामीप्रति त हुँदैन, या देशप्रति पनि हुँदैन। देश जनताप्रति उसको लोयालिटी छैन। किन लोयालिटी छैन? किन उसले टिकट त देशबाट पाएको होइन, त्यही नेताबाट पाएको हो, मनोनित पनि त्यही नेताबाट भएछ।
अब त्यो एउटा नेताको पाटो भयो जस्तो।
तपाईँलाई बताउँछु। त्यस कारण यो जुन प्रणाली, जुन लोकतान्त्रिक प्रणाली नभएन दलीय प्रणाली भयो, दलीय प्रणाली भने नेतामुखी प्रणाली भयो।
हजुर
यो सिन्डिकेट किन हुन गयो भने आज प्रचण्डजी, शेरबहादुरजी यिनीहरूको सिन्डिकेट किन छ भने या माधव नेपालजीको पपुलरिटीले होइन, त्यो गणितको सिन्डिकेट हो। उहाँले आफै सांसद बनाउने, आफै मन्त्री बनाउने, मन्त्रीमा किनकि त्यहाँ खुला कम्पिटिसनबाट त सांसद भएको छैन, खुला प्रतिस्पर्धाबाट त अनि मन्त्री भनेको छैन। जस्तै तपाईँलाई बताउँछु, अहिले नगरपालिकाको मेयर हार्नुभयो अहिलेको सङ्घीय मामला मन्त्रीजी, जम्मा 1500 भोट लाउनु भयो र त्यही तर उहाँ समानुपातिक सांसद बन्नुभयो। अब सबै महानगरको नगरपालिकाको मेयरको हाकिम बन्नुभयो, मन्त्री बन्नुभयो नि त्यही। यो त लोकतन्त्रको विडम्बना, यो त जनताको म्यान्डेटको अपमान हो नि। जनताको म्यान्डेट जहाँ सेन्टरमा हुँदैन, जनताको इच्छा आकाङ्क्षालाई यदि ध्यानमा दिँदैन भने म तपाईँलाई बताउँछु, चाइनाले एउटा ठुलो सर्वे गरेको थियो, जुन चाइनाको तियानमेन घटना भएपछि कि के कारणले भयो, खालि डेमोक्रेटिक डिमान्ड थियो कि त्यहाँ अरू जनताको?
हजुर
त्यो सर्वेको फाइन्डिङ के थियो भने त्यहाँको जनताको फ्रस्ट्रेसन थियो, त्यहाँ महँगाई यति थियो, इन्फ्लेसन यति थियो कि सहरी जनताले पनि त्यो महँगाई र को कारणले पीडित थियो र त्यो पीडाको कारणले पनि त्यहाँ त्यो चोकमा जम्मा भयो। डेमोक्रेसीको डिमान्ड मात्र थिएन। त्यस्तै अहिलेको जुन क्राइसिसको डिमान्ड जुन पछि तपाईँलाई बताउनुहोस् कि प्रचण्डले कुन मुखले भन्छ म दलितको लागि आन्दोलन गरेँ, एउटा पनि दलितलाई मन्त्री बनाउन नसक्ने, एउटा पनि मुस्लिमलाई मन्त्री बनाउन भएकोलाई निकालिदिने। जनमत पार्टी सरकारबाट निस्केको मुस्लिम मन्त्री हटाउनलाई मात्रै, कुनै जन्म सरकारबाट हटेको होइन, तर विभिन्न बहानामा मुस्लिमलाई हटाएर नन मुस्लिमलाई मन्त्री बनाउनुको लागि जनमत सरकारको लागि 3-4 महिना हटेको हो। तपाईँलाई बताउँछु, यो सबै राजनीति बुझ्नुपर्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, काङ्ग्रेस कुन हिसाबले, काङ्ग्रेस थारू विरोधी हो, मुस्लिम विरोधी हो, मधेसी विरोधी हो, किनकि काङ्ग्रेसको 9 जना मन्त्री बन्दाखेरि एकजना पनि मधेसी त बनेको छैन, एकजना थारू त बनेको छैन, एकजना मुस्लिम बनेको छैन, एकजना दलित बनेको छैन। त त्यस्तो अवस्थामा यो देशको जुन बहुसङ्ख्या जनसङ्ख्याको प्रतिनिधिलाई बाहिर राखेर यो सिन्डिकेट प्रणाली जुन शासन छ त्यो आफैमा दुर्घटनाको सूचक हो। दोस्रो कुरा, देशलाई जनतालाई केही चाहिँदैन, दुई तिनवटा चिज चाहिन्छ। माने गान्धीले पनि भनेको थियो, अरूले पनि भनेको छ कि जनतालाई तिनवटा चिज फ्रीमा दिनुपर्छ, शिक्षा, स्वास्थ्य र न्याय।
यो तिनटै नेपाली जनताको लागि महँगो छ, आम जनताको लागि। शिक्षा पनि महँगो छ, यदि गुणस्तरीय शिक्षा खोज्यो भने एकदम महँगो छ। स्वास्थ्य पनि मेडिसिटी नर्विकमा गएर अथवा ग्रान्डीहरूमा गएर सक्दैन।
आम जनताले उपचार गराउनै सक्दैन।
त्यसपछि न्याय त झन् महँगो छ। एउटा शम्भु थापाहरू वकिलहरू छन्, जानुस् 5 लाख रुपियाँमा डिमान्ड गर्छ, त्यहाँ कुनै फी नै तय गरिएको छैन। डाक्टरको फी तय हुने, इन्जिनियरको फी तय हुने, कन्सल्टेन्टको फी तय हुने, तर वकिलहरूको फी तय नहुने। मुमाङ्गा 10 मिनट उठ्छु 50,000 दिनुपर्छ।
हजुर
यो कस्ता चार्ज हो? फेरि त्यसलाई ट्याक्स पनि तिर्नु पर्दैन, त्यो अन्डर टेबल पैसा आउँछ। यो जुन चाहिँ नेपालको न्याय प्रणाली साह्रै महँगो, त्यस कारण जनताले न्याय पनि पाइरहेको छैन।
हजुर।
जनताले आधारभूत पाउने कुरा शिक्षा, स्वास्थ्य, न्याय तिनटै पाइरहेको छैन। यसले अराजकता निम्त्याउँछ र आर्थिक स्थिति एकदम खराब छ। त्यस कारणले तपाईँलाई म बताउँछु कि राज्यको ढुक्टीमा र मौज गरिरहेछ आफ्नो के मुख्यमन्त्री मन्त्री बन्नलाई के थोरै प्रदेश चलाउनलाई जनताको सुखलाई थोरै आफ्नै कार्यकर्ता मुख्यमन्त्री हुनुपर्छ, किनकि कम्तीमा त्यसको नाममा 3-4वटा गाडी राख्न पाउँछ, 5-10 जना पिएसए राखेर आफ्नो लुट्न पाइन्छ। प्रदेशको राम्रो गर्नलाई केही होइन, त्यहाँको जनताको लागि होइन। कोशी प्रदेशमा जुन सत्ताको हानथाप भएछ, के कोशी प्रदेशको जनताको लागि हो? के त्यहाँको जनजातिको लागि हो? त्यहाँको राई मगर लिम्बूको लागि हो? त्यहाँको के भन्छ त्यसको लागि हो? त्यस कारणले आम जनता त्यहाँ शिक्षा स्वास्थ्यको लागि कुनै पनि गठबन्धनको बैठकमा आजसम्म मैले सुनेको छैन। तपाईँ सुन्नुभएको छ, बरु मलाई एजुकेट गरिदिनुहोस्, मलाई ज्ञान बढाइदिनुहोस् कि गठबन्धनको बैठकमा नेपालको नेताहरूले शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, नेपालको गरिबी, युवाको बेरोजगारीको लागि छलफल, गहन छलफल गर्यो, लगातार कति दिन मिटिङ गरेर कि नेपालको शिक्षा किन भएछ। बैठक गर्छ, कुन युनिभर्सिटीको भिसी खाली छ मेरो दलको हुनुपर्छ, अर्कोले भन्छ होइन होइन रजिस्ट्रार त मेरो हुनैपर्छ, न त हामी भाग लिँदैन। नेताको श्रीमती नै योजनाको सदस्य हुनुपर्छ, नेताको भाइ नै योजनाको सदस्य बनाउनुपर्छ। त्यो देशको योजना बन्छ, त्यो देशको प्लानिङ हुन्छ। प्लानिङ त एक्सपर्टहरूको कुरा हो नि। त्यस कारणले यो देशको दुर्भाग्य छ। हामी दुर्भाग्यवश नेपाली जनताको प्रतिनिधि भएर अनि आज केही गर्न पाइरहेको छैन, त्यो हाम्रो लागि लाजमर्दो कुरा हो। हामी त्यसलाई एकदम आत्मग्लानी, आत्मबोध भइरहेछ। जसरी मैले चुनावमा आत्मबोध गरेँ कि बाँकी जिन्दगीमा नेपाल राष्ट्र नेपाली जनताको लागि जानेछु, त्यस्तै आज नेपालको जनप्रतिनिधिको रूपमा जनताको लागि हामी के गर्न सक्ने स्थिति नै छैन। यो दलहरूको सिन्डिकेटको अगाडि, यो लुटतन्त्रको अगाडि, यो भ्रष्टाचार तन्त्रको लागि र ठुला मान्छेलाई जुन भ्रष्टाचारमा बचाउने खेल भइरहेछ, ठुला मान्छेलाई कानुन को मातहत, संविधानको मातहत नचल्ने जुन एउटा प्रवृत्ति हाबी भएछ, त्यसले देश दुर्घटनामा जान्छ।
ललिता निवासमा दुई पूर्व प्रधानमन्त्री तत्कालीन मुख्य सचिवहरूलाई जोगाइएकै हो।
जोगाइएकै हो त्यसलाई। त्यसमा प्रधानमन्त्रीले सिआइबीको चरम दुरुपयोग गरेको। तपाईँले बताउँछु, तपाईँलाई नै सिआइबी कुन मुद्दा लगायो भने कि तपाईँको घरमा आउँछ बिहान लिन?
हामीलाई त च्यारप जुरुप बनाएर लगिसक्छ,
म अस्ति पनि भने पनि थिएँ कि होइन यस्तो भयो तपाईँलाई हतकरी लगाएर लाग्छ, त्यसलाई त उल्टै उसको हजुर सरकार अपने तपाईँको दर्शन भेट पाउन आएको छु, के के हजुर भनौँ म लेखिदिन्छु साक्षीमा। भने योभन्दा पनि लाज मर्ने कुरा हुन्छ कि जसले निर्णय गर्यो त्यसलाई साक्षी, जसले आफ्नो के भन्छ मालपोतको ट्याक्सतिर किनेछ, अन्जानमा किनेछ, जहाँ त्यसले पैसा लगाएर किन्नुको लागि अभियुक्त उसको हो, र जसले निर्णय गरेको होइन यो सरकारी जग्गा होइन प्राइभेट जग्गा छ त्यसलाई छुट, र टिप्पणी उठाउनलाई प्लेनबाट उतारेर हथकडी लगाउने, र निर्णय गर्नलाई अगाडि पछाडि पुलिस साइरन बजाउनु, र बरु उसकै घरमा गएर राति दिउँसो देख्ला कसैले बरु राति गएर पनि हजुर हजुरको दर्शन गर्न आएको छु, हजुरको पालामा म पनि आइजी बन्न पाऊँ, आशीर्वाद लिन गए जस्तै।
किन किनिस् भन्ने होला आज।
यो विडम्बनाको तथा हाम्रो देश चलिरहेछ। यो विडम्बनाको विरुद्धमा हाम्रो लडाइँ छ। यो लडाइँ
अहिले सुनकाण्ड जुन छ नि डाक्टर साहब, त्यो के हो यसको कनेक्सन?
सुनमा त सबै ठुलो नेता इन्भल्भ छ, सबै ठुलो नेता
सबै ठुलो नेता इन्भल्भ छन्, अनि यो सिआइबीबाटै छानबिन हुनुपर्छ भन्ने सत्ता घटक अथवा पछि फेरि एक महिना पछिको म्याद राखेर आयोग यो के हो?
इन्भल्भ छ होइन छर्कनलाई यो होइन होइन।
यो
एक महिना पछिको आयो के भने अब कुनै पनि दलको नेतालाई भ्रष्टाचारको मुद्दा लाग्दैन, त्यसको एउटा आम सहमति भएको हो।
भनेको सिआइबीलाई एउटा थ्रेट जस्तो हो, त्यो गरिस् भने माथिबाट आयोगले हामी फेरि तिमीहरूलाई चाहिँ भन्न खोजेको हो।
सिआइबी त के भने जागिरी हुने बेचारा पुलिसहरूको के दोष दिनुहुन्छ, त्यो एउटा किरण छ हुटी टुट्याइ जस्तै के हुन्छ केही न केही। तपाईँले किन भन्छ भने जब तपाईँले सत्ता पक्षको नेतालाई छुन सक्नुहुन्न अनि सिआइबीको प्रतिवेदन मैले लेखेको प्रतिवेदन या तपाईँले लेखेको प्रतिवेदन हुने महरा बाउ छोराको नाउँमा त्यत्रो आयो, त्यसलाई बोलाउन नमिल्ने, किनकि सत्ता घटकको नेता भएको कारणले। यो प्रचण्डजीको आदेशमा बोलाइएन, तपाईँलाई बताउँछु। मान्छेको अगाडि भनेको होइन, जो परे पनि भाषण गर्दाखेरि के हुन्छ, म परे पनि मलाई समात्नुपर्छ, त्यो ठग्यो। यो दोहोरो कुरा हो, यो दोहोरो चरित्रको। अनि प्रधानमन्त्रीले त्यस्तो कुरा हुन्छ, त्यो जनतालाई लोक रिझाइयो, जनतालाई ठग आँखामा धुलो डाल्ने हो। के कारणले, कुन नियम कानुनले महाराजले त्यो त्यही आम जनता भएको भए त्यसलाई छुट हुन्थ्यो? त्यस कारणले उहाँको के छ भने सरकार चलाउने, सरकारको बलमा राज्यको शक्ति र स्रोत, मेरो कुरालाई ध्यान दिनुहोस्, शक्ति र स्रोतको चरम दुरुपयोग भइरहेछ। यो लोकतन्त्रमा हुँदैन। लोकतन्त्र आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था छ, पारदर्शी व्यवस्था छ, त्यसमा नेताको चरित्र देखिन्छ, नेता सदाचारी हुनुपर्छ, नेता इमान्दार हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ। यो कुनै गुण हाम्रो नेतामा छैन अहिले। म प्रुभ गर्न चाहन्छु, उहाँलाई नै तपाईँले टुडी खेलमा लाउनुहोस्, म बताइदिन्छु कि तपाईँमा राष्ट्रवादी चरित्र छ, न इमान्दारिता छ, न सदाचारिता छ, न देशभक्ति छ, देश र जनताप्रति न कुनै लगाव छ। देश र जनताको नाममा शासन गर्ने, लुट्ने, नयाँ युवराज युवरागी क्रिएट गर्ने जुन चलन चल्ती छ, त्यसको हामी विरोधी, व्यक्तिको हामी विरोधी छौँ। व्यक्तिसँग हामीलाई के लिनु दिने?
हजुर हो,
तर म एउटा जनप्रतिनिधिको नाताले, एउटा हामी शिक्षितको नाताले जो बुझिरहेछु जनतामा भन्न नसक्ने, जनप्रतिनिधिको हिसाबले संसदमा भन्न सक्ने भने म आफै पापको भागी हुन्छु, आफै अधर्मतिर हुन्छु। यो म धर्मयुद्ध एउटा गर्न खोज्दैछु कि धर्मयुद्ध मतलब धर्मको लागि होइन, राष्ट्र धर्म।
हजुर।
मेरो धर्म भनेको राष्ट्र धर्म हो। म बाई बर्न हिन्दू होला, म बाई बर्न हिन्दू छु, तर म हिन्दुत्व होइन। हिन्दू र हिन्दुत्वमा फरक छ। जसरी पुरुष र पुरुषत्व अनि फिमेल र फेमिनिजममा फरक छ। फिमेल हुनुमा आफैमा खराब होइन, त फेमिनिस्ट भएर अरूलाई गाली गर्ने, पुरुषलाई देख्न नसक्ने त्यो खराबी हो। हिन्दू हुनु खराब छैन, हिन्दुत्वमा अरू धर्मलाई समाप्त गर्ने, अरूलाई नहटाउने त्यो सबभन्दा खराबी हो। त्यस कारणले अहिलेको जुन पात्र र प्रवृत्ति छ नेपालको लागि दुःखद हो। यसबाट बच्न सम्पूर्ण नेपालीलाई, देश विदेशमा बस्ने नेपालीलाई म आह्वान गर्न चाहन्छु।
यो पात्रहरू जुन छन् नि डाक्टर साहब, जस्तो शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव नेपाल, यी जो पात्रहरू छन्, यी पात्रहरू भन्ने बेलामा हामी लोकतन्त्रको लागि लडेको यो अनेक जे जे छ,
नेपाल जेलमा गएको देश लुट्नु, ढुक्टी लुट्नु, त्यसो भए त अहिले सेन्ट्रल जेलमा जति चोरडाका छ त्यसलाई छोडिदिउँ, उसले ढुक्टी लुटोस्। एउटा कुरा के भने जेलमा गएकै त्यो सर्टिफिकेटले देश चल्दैन। देश र जनताको लागि के गर्यो त्यो चल्छ। देश र जनताको विकासको लागि के गर्यो, देश र जनताको लागि अनि निष्ठापूर्वक काम गर्यो गरेन कि आफ्नो छोराछोरी विदेश, ए नेपालीको छोराछोरी उहाँको अगाडि पछाडि घुम्ने भनौँ न। युवाहरू अहिले मोटरसाइकल र्याली गरिदिनु पर्ने दलको नाउँमा, उनीहरूको छोराछोरी महलमा पजेरोमा बस्नु पर्ने, बार बार पहिला आफ्नो छोराछोरीलाई अनि त्यो र्यालीमा घुमाउन। यो जुन गरिबको गरिबीसँग खेल्न नेपाली जनताको गरिबी र शिक्षासँग यो दलको नेताहरू खेल्न खोजिरहेछ, त्यसमा हाम्रो आपत्ति छ। गरिब र गरिबीसँग खेल्न पाइँदैन।
यो
अनि जात र जातिको भावनालाई अनि गरेर उन्माद लाएर आफ्नो सत्ताको रोटी सेक्न पाइँदैन।
यो ट्रेन्डमा चाहिँ किन जस्तो परिवर्तन आएन डाक्टर साहब? पछिल्लो 30 वर्ष यता पनि जस्तो उहाँहरू निरन्तर बसिराख्दाखेरि पनि सबैले स्वीकारेर राखिरहनु पर्ने।
एउटा कुरा के हो भने अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिले हामीलाई कहाँ लग्दैछ तपाईँलाई म बताउँछु कि आउँदो दिनमा लास्टमा यो देश जोगाउनलाई अदालत र आर्मी अगाडि सर्छ दलको नेताहरूबाट।
अन्तिममा
अन्तिममा चाहे 2 महिना लाग्ला, 4 महिना लाग्ला, 2 वर्ष लाग्ला, म त्यो जल्दी देखिरहेको छु। किनकि अन्तिम आस्थाको केन्द्र अदालत र आर्मी मात्र नेपाली जनताको आश भरोसाको केन्द्र छ। यो दलको नेताहरूमाथि विश्वास गर्ने भन्छ होइन, हामी त चुनाव जनताबाट आएको छु, यो ठगी कुरा हो नि। जनता आएको त 5 दल मिलेर कहीँ लोकतन्त्रमा चुनाव हुन्छ, एक दलले एउटा चुनाव हुन्छ। जनताको जुन सेलेक्ट गर्ने, इलेक्ट गर्ने चोइसलाई पनि यिनीहरूले सिन्डिकेटको माध्यमबाट खतम गरेको। चुनाव लड्नु थियो भने एक्लै एक्लै लडेर हुन्थ्यो नि, त्यसपछि थाहा हुन्छ दल कति पोपुलर छ। पोपुलर छ। शेरबहादुरजीले भन्छ आफ्नो कार्यकर्ताहरूलाई भन्छ कि म त ठुलो पार्टी बनाएँ नि, ठुलो पार्टी कसरी बनाएँ? 7 लाख भोट घट्या छ। ए 7 लाख भोट घट्दाखेरि ठुलो पार्टी बनाउने त्यो अरूले गणित जानेको छैन, उसले मात्र गणित परेर हो। त्यस कारणले यो जुन विभिन्न तरिकाले मान्छेलाई मैले भने नेपालको नेताहरू नेपालको गरिबी, अशिक्षा र संस्थाहरूको कमजोर बनाएर देश लुट्न खोजिरहेछ, देशलाई ध्वस्त पारिरहेछ, विदेशीको अखाडा बनाइरहेछ र राष्ट्र राष्ट्रियता समाप्त पारिरहेछ, नेपालको गरिबलाई झन् गरिब बनाइरहेछ।
त्यसो भए अब
कानुनी राज्यको संवैधानिक राज्यको मान्यतालाई समाप्त गरेछ। यसको विरुद्धमा नेपाली जनता आउनै पर्ने हो। अहिलेको नेतृत्व नै रह्यो भने चाहे जुनसुकै दलको होस्, नेपाल र नेपाल राष्ट्रको भलो हुँदैन, नेपालीको भलो हुन सक्दैन, गरिबको भलो हुन सक्दैन। यो मेरो बुझाइ हो।
नयाँ आएका राजनीतिक दलहरूले अहिलेसम्म खेलेको भूमिकाबाट केही छनक देखिएको छ उनीहरूभन्दा फरकको रूपमा अब हुने कारण
होइन, उनीहरूलाई अहिले उनीहरूको लिटमस टेस्ट हुन सकेको छैन, किनकि उनीहरू त भर्खर 6 महिना सालभर भएछ, सालभरमा त कसैको थाहा हुँदैन, किनकि उसको राजनीतिक आस्था के हो, आर्थिक र परराष्ट्र नीति के हो, आर्थिक नीतिबाट थाहा हुन्छ देश कहाँ लग्ने, परराष्ट्र नीति के हो, अनि देशभित्रको सामाजिक नीति के हो, उसको इन्क्लुजनको पोलिसी के हो, डेभलपमेन्टको पोलिसी के हो, भ्रष्टाचार र सुशासनको के हो। भ्रष्टाचार अन्त गर्नेमा सुशासन हुँदैन नि, सुशासन अलग पाटो, भ्रष्टाचार अन्त गर्ने छुट्टै पाटो। भ्रष्टाचार अन्त हुने बित्तिकै सुशासन हुन्छ, यो हुँदै हुँदैन। सुशासन त भिजनले हो नि। म यहाँ नेपालमा हार्वर्ड जस्तै युनिभर्सिटी बनाउँछु, म यहाँ एम्स जस्तै हस्पिटल बनाउँछु, आइआइटी जस्तै इन्जिनियरिङ कलेज बनाउँछु, स्ट्रङ ब्युरोक्रेसी ब्रिटिस ब्युरोक्रेसी बनाउँछु, स्ट्रङ पुलिस र आर्मी बनाउँछु। त स्ट्रङ स्टेटको जुन कल्पना छ, डेलिभरी, अनि एउटा कुरा भने स्ट्रङ स्टेटको साथसाथ डेलिभरी ओरिएन्टेड यदि स्टेट बनाउँछु भने पिपुल फ्रेन्डली स्टेट बनाउँछु, यहाँ नेता फ्रेन्डली स्टेट हो। स्टेटको जुन क्यारेक्टर हुन्छ, अहिलेको नेपाली स्टेट जुन छ भिआइपी फ्रेन्डली, नेता फ्रेन्डली, एलिट फ्रेन्डली स्टेट हो। ठुलो मान्छे जाओस् उसको काममा केही लाइन लाग्नु पर्दैन, तर आम जनता पिपुल फ्रेन्डली होइन। पिपुलले जस्तै अहिले म पासपोर्ट लिन जानु पऱ्यो, तपाईँसँगै जान्छु, मलाई लाइन लाग्नु पर्दैन, तर त्यो जनतालाई त लाइन लाग्नुपर्छ नि, त्यो पिपुल फ्रेन्डली भएन नि। प्रचण्डलाई त लाइन लाग्नु पर्दैन, शेरबहादुरलाई लाइन लाग्नु पर्दैन नि, लाइन लागेको मान्छे पनि छोडिदिन्छ बाटो, उसको लागि ट्राफिक नियम लाग्दैन नि। त यो जुन ठुलो मान्छेले संविधान कुल्चिने, कानुन कुल्चिने र उसलाई नियम कानुन नलाग्ने स्टेट भएपछि देश र जनताले दुःख पाउँछ। मैले तपाईँलाई लग्न खोजेको भने स्टेटको एउटा क्यारेक्टर हुन्छ। यो स्टेटको क्यारेक्टर इलिटिज्म क्यारेक्टर हो, पावर ओरिएन्टेड क्यारेक्टर हो, पिपुल ओरिएन्टेड होइन, स्टेट ओरिएन्टेड होइन, कन्ट्री ओरिएन्टेड होइन, सोसाइटी ओरिएन्टेड होइन। तपाईँ जानु न, आज नागरिकता बनाउनु पऱ्यो सिडी अफिस तपाईँलाई एक दिनमा दिन्छ, आम जनता भने 3 दिन झुलाउँछ। फेरि एउटा कुरा केही नमिल्यो भने भन्छ तपाईँ सार्वजनिक बिहा मुचुल्का उठाएर आउनुहोस्। अनि आम जनताले दुःख पाउने, जसले ट्याक्स तिर्छ, जसको रेमिटान्सबाट हामी मौजले काजु किसमिस मगाएर बाहिरबाट यहाँ इम्पोर्ट गरेर खाएर बसेका छौँ, ऊ बेचारा घाममा 42 डिग्री 44 डिग्रीमा काम गरिरहेछ। त्यो देशको दुरावस्था हो। म देशको ऐना मात्र देखाउन खोजेको, देशको रियल पिक्चर देखाउन खोजिरहेको छु। जो बिजनेस समुदाय ट्याक्स छली गर्छ, जो अन्डर इन्भेस्ट भन्सार लाउँछ, त्यसले नेताको वरिपरि, किनकि नेताले गएर बल्कमा पैसा दिन्छ, त्यो ब्युरोक्रेसीलाई हुन्छ। त्यो त्यस कारण यहाँ ट्याक्स छली गर्ने, देशको ढुक्टीलाई दुरुपयोग गर्ने, सत्ताको पावरलाई दुरुपयोग गर्ने, शक्तिलाई दुरुपयोग गर्ने, त्यसको एकदम त्यो छ, हालिमाली छ।
हाई हाई हुने। हजुर
र जसले देशमा कन्ट्रिब्युट गर्ने, जो देश बनाउनमा भूमिका निर्वाह गर्ने, त्यसको एकदम गाह्रो छ।
डाक्टर साहब, त्यसो भए अब देश बनाउन के गर्ने त? अन्तिममा छौँ, अब के गर्नु
देश बनाउनको लागि सबभन्दा पहिला त के हो भने 100 जनाभन्दा बढी सांसद हुनु हुँदैन यो देशमा, प्रदेशमा प्रदेशबाट हो।
भनेको त त्यो होलिस्टिक रूपमा त्यतापट्टि चेन्ज भयो।
दोस्रो कुरा, कुनै पनि ब्युरोक्रेसीमा हुन्छ र ओभर ब्युरोक्रेसी भएछ, लेस ब्युरोक्रेटिक हुन्छ।
यहाँ त सेना नै धेर घटाउनु पर्यो भन्ने, बरु प्रदेश बढाउनु पर्यो, यस्तो खालको कुराहरू आए।
होइन होइन, प्रदेश त आफ्नो कार्यकर्तालाई लुट्नको लागि, किनकि अहिले पनि त सेनाले कार्यकर्ता बनाउन सकेका छैनन्, पुलिसलाई बनाइसक्यो, सशस्त्रलाई बनाइसक्यो, राष्ट्रिय अनुसन्धानलाई बनाइसक्यो। सेनालाई कार्यकर्ता बनाएपछि दलहरूलाई छटपट्टि छ कि कम्तीमा 1,90,000 सेना छ, चार दलको 30-30 हजार भयो भने त कम्तीमा हामीलाई काम लाग्थ्यो नि। यिनीहरू त आफ्नै सबै ठाउँमा झोले कार्यकर्ता बनाएर देशलाई लताङ पार्ने, आफ्नो कार्यकर्ता भनेपछि देश अगाडि बढ्यो त्यो ठान्छ, त्यो गलत बुझाइ हो। यो बुझाइ चाहिँ म सहमत छैन।
यो जस्तो प्रदेश हटाउने समानुपातिकका कुराहरू, त्यस पछाडि गएर यो यी जे जे कुराहरू छ सबै गर्नुपर्छ भन्ने सबैले भन्नुहुन्छ, तर कार्यान्वयनमा आउँदैन क्या डाक्टर साहब?
दोस्रो कुरा त्यो भने जुन स्थानीय स्थानीय तहको जुन आर्थिक अनियमितता छ, प्रदेशहरूको आर्थिक अनियमितता छ, एउटा फाइनेन्सियल डिसिप्लिन हुनु पर्यो, गाडी चढ्नको मापदण्ड हुनु पर्यो।
हजुर,
पिएले कुन हिसाबले गाडी चढ्छ, सबै नेताको पिए गाडी चढ्छ, मन्त्रीहरूको पिए हेरौँ न, मन्त्री हुने बित्तिकै उसको पिएले गाडी एउटा लिइहाल्छ, चाहे प्रधानमन्त्रीको पिए होस् चाहे मन्त्रीको पिए होस्, कुन अधिकारले पाउँछ? किनकि शक्तिको दुरुपयोग हो। पिए साहेबलाई दिएन भने भोलि सचिवको सरुवा होला, सहसचिवको सरुवा होला, त्यस कारण डरले एउटा सरकारी गाडीको चाबी, ड्राइभर र महिनाको तेल दिन थाल्छ।
यो अनि कुशासन हो नि। भ्रष्टाचार त त्यहाँ छ नि। भ्रष्टाचार खालि आर्थिक लेनदेनलाई भ्रष्टाचार हुने, भ्रष्ट मानसिकता छ, पोलिसीमा भ्रष्टाचार छ।
त्यही त यो सबैतिर बिग्रियो। अब के गर्ने डाक्टर साहब? जस्तो जनता सधैँ अब यसै गरी
होइन। एउटा कुरा के भने जबसम्म ट्रान्सप्यारेन्ट र एउटा भिजनरी एउटा राष्ट्रवादी नेता नेपालमा आउँदैन मेन स्ट्रिममा, तबसम्म नेपाल बन्दैन। अहिले तत्काल त मैले केही देख्दैन।
त्यसो हुँदा एउटा चाहिँ कम्तीमा पनि निरङ्कुश शासक नै एउटा चाहियो।
एकचोटि दुर्घटना हुन्छ हुन्छ, निरङ्कुश शासक चाहियो, निरङ्कुश होइन, निरङ्कुश शासक समाधान होइन। नेपालमा निरङ्कुश शासक होइन। नेपालको जुन डाइभर्सिटी छ, चाहे जियोग्राफिकल डाइभर्सिटी, भूगोलको जुन विविधता छ, तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, त्यस्तै जाति विविधता पनि छ। जनजाति, मधेसी, दलित, खस, आर्य, मुस्लिम, बौद्ध अनि जातीयदेखि धार्मिकदेखि यो विविधता भरिएको देश हो। विविधता भरिएको देशमा कुनै पनि निरङ्कुश शासक टिक्न सक्दैन, किनकि त्यो निरङ्कुश शासकको त एउटै कम्युनिटीबाट होला, एउटै धर्मबाट होला, एउटै जातबाट होला, बाँकी जात उसको विरुद्धमा जान्छ। त्यस कारणले निरङ्कुशता यो देशमा चल्दैन। यो राजनीतिक शास्त्रको थ्योरीले मेल खाँदैन। मिराकल भयो भने बेग्लै कुरा हो, म त्यति मिराकलमा विश्वास गर्दैन। तर राजनीतिक शास्त्रको विद्यार्थीको नाताले राजनीतिक शास्त्रमा यस्ता देशमा जहाँ
यो व्यवस्था नै हटाउने गरेर एकजना शासक जन्मिनु पर्यो।
होइन एउटा इमान्दार मान्छे भए पुग्छ। इमान्दार र भिजनरी, इमान्दार आफैमा होइन, इमान्दार धेरै समस्याको समाधान हो, तर भिजनरी पनि हुनुपर्छ। मैले देशलाई लग्ने कता त्यो थाहा हुनु पऱ्यो नि। ड्राइभिङ सिक्ने मात्र होइन नि, ड्राइभरलाई बाटो पनि थाहा हुनु पऱ्यो नि। बाटो नथाहा भएर त लगेर नदीमा खोलामा गाडी हालिहाल्छ नि।
हजुर,
त्यसै कारणले देशको जुन ड्राइभिङ सिटमा इमान्दार र भिजनरी नेताको जो मिनिमम विदेशी प्रभावमा काम गरेर म्याक्सिमम जनताको लागि काम गर्न सकोस्, म्याक्सिमम राष्ट्रको लागि काम गरोस्। यहाँ के छ, म्याक्सिमम विदेशीको प्रभावमा थोरै जनताको लागि काम गर्न खोज्छ, फरक यति हो। त्यस कारणले र यहाँ सबै संस्थालाई आफ्नो अनुकूल प्रयोग गर्न खोज्छ, त्यो सबभन्दा दुर्घटनाको कारण हो। त्यस कारणले मैले झलझली चाहे 6 महिनामा होस् चाहे 1 सालमा होस् यो दुर्घटना हुन्छ। 84सम्म अहिलेको अवस्था जान सक्दैन। हाम्रो 84
एउटा ठुलो दुर्घटना देशभित्र, दुर्घटना भनेको एउटा विद्रोह खालको चाहिँ नि सुरु।
विद्रोह देखिन्छ समाजमा, त्यो विद्रोहको बिउ रोपिराखेको छ, यो रोपिराखेको छ, जानी जानी प्लान्ट वेमा छ, प्लान्टेड छ। त्यो विद्रोहको बिउ कति बेला प्रस्फुटन हुन्छ त्यो थाहा हुँदैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।